मैले घडी त 1 बजिसकेको छ, 12-1 बजिसकेको छ।
तर हामी पुग्दा पुग्दै तिमीहरू लिएर आउनु भयो क्या।
मैजलालबाट जाँदा चाहिँ हुन्छ बरु।
ए जेसिबी
अलिकति।
उपाध्यक्षज्यू समात्नु न, उपाध्यक्षज्यूलाई दिउँ, उपाध्यक्षज्यूलाई।
र यो फोर्स विभागका प्रमुख र यो कार्यक्रमको व्यवस्थापक पुष्प श्रेष्ठ लगायत धेरै कमरेडहरू यहाँ सहभागी हुनुहुन्छ। र हामीले भन्यौँ अघि पनि पार्टीका पोलिटब्युरो स्थायी।
उता यता पछाडि हेर्नु नि, पछाडि सहयोग गरिदिउ, सहयोग गरिदिउ।
अमेरिकाको मान्छे बिजनेसम्यान नै हो। मैले घडी त 1 बजिसकेको छ, 12-1 बजिसकेको छ।
र जोखिम नभएको क्षेत्रमा त्यहाँ हामीले स्थानान्तरण गरेका छौँ र त्यहाँ लगेर हामीले सड्ने एकातिर नसड्ने अर्कोतिर राखेका छौँ र त्यहाँ रिसाइक्लिङ कम्पनीहरू आएर त्यो फोहोरहरूलाई लिने काम गरेका छन्, टेक ओभर गर्ने गरिरहेका छन् र जति फोहोर त्यहाँ रहन्छ त्यसलाई फेरि हामीले निकट भविष्यमा उता सिस्टोलसम्म पुर्याउने काम पनि हामी आफै गर्नेछौँ। रिसाइकलको काम चाहिँ निजी कम्पनीहरूले गरिरहेका छन्, तर उनीहरूको व्यावसायिक प्रविधिहरूसँग हाम्रो कुनै लेनदेन छैन। हाम्रो सरकार भनेको यो जोखिमयुक्त क्षेत्रबाट जोखिम रहित क्षेत्रसम्म यसलाई पुर्याउने मात्रै काम गरिरहेका छौँ र त्यहाँ यसको अस्थायी हामीले व्यवस्थापन गरेका छौँ। फेरि हामी दिगो रूपमा उतै लैजानुपर्छ, तर कतिपय चिजहरू चाहिँ त्यही रिसाइकल हुन्छन्, त्यही त्यहाँबाट छुट्टिन्छन् सड्ने र नसड्ने फोहोरहरू र केही दिन पछाडि अब जुन दिन समस्या समाधान हुन्छ हामी सिस्टममै पुर्याउनेछौँ। अहिले हामीले एकदम जोखिम भएको क्षेत्रलाई अलि जोखिम मुक्त बनाउन मात्रै खोजिरहेका छौँ। चुनौती होइन, सहयोग हो उहाँलाई। अब हामी धारयात लगाउने, विरोध गर्ने, औलत खड्याउने मात्र होइन, आफै रचनात्मक काम गर्नुपर्छ। यो आम नागरिकको समस्या हो। अब बालेनजीले गर्न सक्नु भएन अथवा उहाँ कहाँ हराउनु भयो अथवा उहाँले भ्याउनु भएन, सक्नु भएन म्यानेज गर्न, त्यो समस्या उहाँको आफ्नो समस्या हो। तर यसको मारमा त आम काठमाडौँवासी पर्ने हुन्। उहाँप्रति हाम्रो कुनै क्लेम छैन, उहाँले प्रयास गरिराख्नु भएकै होला। अब सक्ने नसक्ने उहाँको एफिसियन्सी, उहाँको कार्यक्षमता, उहाँभित्र रहेको कुरा हो, त्यसमा पनि हामीले केही औँला उठाउँदैनौँ, प्रश्न उठाएका पनि छैनौँ। अब हाम्रो मात्रै सरकारको कुरा के हो भने यहाँबाट महामारी फैलिँदा हामी आम काठमाडौँवासी ग्रसित हुनुपर्छ, त्यो दिन चाहिँ हामीले देख्न नपरोस्, बेलैमा यसको निराकरण गर्न सकौँ भन्ने उद्देश्यले मात्रै हामी अघि बढेका हौँ। हाम्रो दबाबमूलक कार्यक्रम हो, तर सहयोगपूर्ण दबाब हो। हाम्रो आलोचनात्मक औँला ठडाउने, धारिया जमाउने, केवल सपुसराप गर्ने खालको होइन हाम्रो शैली र संस्कार। हामीले चाहिँ रचनात्मक काम गर्दै, सहयोग गर्दै उहाँहरूले दबाब सिर्जना गरेका हौँ।
तपाईँहरूले पार्टीको उपमेयर हुनुहुन्छ, सरकारको उपमेयरलाई समाउनको लागि पार्टीलाई पनि केही दबाब दिनुपर्छ, पार्टीले सहायता गर्नुपर्छ, केही यही पुनरुत्थान, मेयरलाई छुट्याउने, साइकल गर्ने प्रयोग गर्ने काम गर्छ।
यस्तो छ, अब हाम्रो पार्टी अहिले सत्तामा छैन। अब सिङ्गो सत्ताधारी दलहरू, सत्ता गठबन्धनका दलहरू नै स्वयं यो समस्यालाई अलिकति उल्झाउने, भाँजो हाल्ने अनेक काममा लागिरहेको छन् भन्ने बाहिर समाचारमा आइरहेको छ। तर त्यतातिर हाम्रो सरकारको विषय छैन। सुनिताजी त उपमेयर हुनुहुन्छ, उहाँ त्यो कार्यकारी र त्यो किसिमको अधिकार सम्पन्न व्यक्तित्व पनि होइन। अब एउटा पार्टीको प्रतिनिधिको रूपमा उहाँले गर्नुपर्ने कुरा इमान्दारितापूर्वक उठाउनु भएको छ होला भन्ने हाम्रो अपेक्षा हो। हामी उहाँहरूलाई पनि आह्वान गर्छौँ, बालेनजी, सुनिताजीहरू सबैलाई आह्वान गर्छौँ। हाम्रा हजारौँ युवाहरू काठमाडौँका प्रत्येक टोलमा छन्, बस्ती बस्तीमा छन्। उहाँहरूले आह्वान गर्नुभएको छ प्रत्येक घरमा कुहिने फोहोर र नकुहिने फोहोर छुट्याउनको निम्ति, त्यसै गरी टोल सफा राख्नको निम्ति आह्वान गर्नुभएको छ। उहाँहरूले त्यो काममा कतिको सफलता प्राप्त गर्नुभयो छैन, उहाँहरूले मूल्याङ्कन गर्नुभयो होला, हामीले पनि देखिरहेका छौँ। उहाँहरूलाई हाम्रो सहयोग चाहिन्छ भने हामी निस्वार्थ रूपमा कुनै राजनीतिक इन्ट्रेस्ट बिना हामी उहाँहरूलाई सहयोग गर्न तयार छौँ। हामी विरोधको राजनीति होइन, हामी सहकार्यको राजनीतिको निम्ति अघि बढिरहेका छौँ।
तपाईँहरू सहकारीको राजनीतिमा तपाईँहरूको सत्तामा तपाईँहरू हुन्जेल, तपाईँहरूको मेयर हुन्जेल फोहोरमा समस्या विघ्न देखिएन। एउटा स्वतन्त्र उम्मेदवार आएपछि यो फोहोरमा राजनीति भन्ने शब्दहरू आउन थाल्यो, फोहोरमा राजनीति देखियो होइन, त्यो कसरी सिर्जना भयो? तपाईँलाई के लाग्छ, राजनीति कुन तहबाट कसले गरिरहेछ, कसरी भइरहेछ?
काठमाडौँको फोहोरमा चाहिँ अहिलेको होइन, दशकौँदेखिको राजनीति छ भन्ने गरिन्छ, तर त्यो राजनीति छ भन्ने गरिन्छ, तर त्यसको जड कहाँ छ कसैले पत्ता लगाउन पनि सकेको छैन, समाधान पनि निकाल्न सकेको छैन। र यो अवरोधको जुन कुरा छ, अहिले बालेनजी आएपछि मात्र होइन, त्योभन्दा विगतका मेयरहरू रहिरहँदा पनि बारम्बार केही वर्ष बिताउँदै अवरोध सिर्जना गर्ने क्रम चाहिँ त्यहाँ चलिरहेकै हो। यति कुरा हो कि अन्य बेलामा अलिक छिटै त्यसको एउटा सेटलमेन्ट हुन्थ्यो, यो पटक चाहिँ धेरै लामो समय लियो। अब त्यो लामो समय लिँदाखेरि जनप्रतिनिधि अथवा एउटा राजनीतिक दल को प्रतिनिधि नहुँदाको एउटा त्यो ल्याकिङ हो कि भन्ने कुरा पनि अहिले जनताले फिल गर्न थालेका छन्। त्यो कुरा स्वयं बालेनजीले पनि फिल गर्न थाल्नु भएको छ कि, किनकि उहाँहरूको सङ्गठन छैन, राजनीतिक दल छैन। यसको अर्थ यो होइन कि राजनीतिक दलको गलत इन्टेन्सन मात्रै यो सबै कुराको कारक हो। केही मागहरू होलान्, ती सबै मागहरू नाजायज भन्न सकिँदैन। हिजो बालेनजीले घटना स्थलमा स्पटमै गएर सबै मागहरू स्थानीयको पुरा गराउँछु भनेर बाचा त उहाँले नै दिएर आएको, प्रतिपक्षी दलहरू, हाम्रो पार्टी अथवा अरू राजनीतिक दलहरूले दिएको बाचा त होइन नि त्यो। र आज त्यो जनताले उठाएको चाहिँ के देखिन्छ भन्दा हिजोको कमिटमेन्ट पुरा गर भनेको त देखिन्छ, अरू के देखिन्छ? र यतिको स्मार्ट मेयर भएपछि हाम्रो अपेक्षा चाहिँ के हुन्छ भन्दा हरेक कुराको समाधान चाहिँ फास्ट ट्र्याकबाट हुनु पऱ्यो। हिजो उहाँले जुन भिजन दिनुहुन्थ्यो, जुन अलिकति इनोभेटिभ क्रिएटिभ आइडिया दिनुहुन्थ्यो, त्यसले गर्दा चाहिँ हाम्रो परम्परागत कार्यशैली, कार्य सम्पादन जुन मेथोडोलोजीहरू थिए त्योभन्दा फरक ढङ्गबाट, चुस्त ढङ्गबाट उहाँले गर्नुहुन्थ्यो कि भन्ने थियो। त्यो हुँदा उहाँको त्यो त्यति बेलाको त्यो जादुको फर्मुलाहरू जुन दिनुहुन्थ्यो त्यो अनुसार चाहिँ आजभन्दा धेरै अगाडि नै त्यहाँको समस्या समाधान हुनुपर्ने हो, तर भइरहेको छैन। यतिको स्मार्ट मेयरले चाहिँ त्यो किसिमको समाधानको उपाय ल्याउनु पर्थ्यो। जहाँसम्म यदि कुनै राजनीतिक दलले त्यहाँ यो फोहोरभित्र राजनीति गरेका छन् र बालेनजीलाई अथवा महानगरलाई असहयोग गर्ने र फेलियर साबित गराउने खालको त्यो खालको उनीहरूको घृणित कदम छ भने त्यसको चाहिँ हामी खुलेर प्रतिवाद गर्छौँ। बालेनजीलाई हाम्रो सहयोग चाहिन्छ भने यदि साँच्चीकै प्रमाणित हुनु पर्यो, त्यो स्पष्ट हुनु पर्यो, तथ्य हुनु पर्यो हामीसँग। यदि नियोजित हिसाबमा उहाँको विरुद्ध अथवा महानगरको विरुद्ध होइन नि त यो षड्यन्त्र भनेको त काठमाडौँवासीको विरुद्धको स्टेप हो यो भन्ने कदम भनेको। त्यसले गर्दा काठमाडौँवासीको यो कदम महानगर विरुद्ध त्यो खालको नियोजित कदम छ भने हामी महानगरको साथमा, बालेनजीको साथमा हामी खुलेर उहाँहरूको पक्षमा उभिन तयार छौँ, त्यो पनि भन्न चाहन्छु।
युवासँग यति आरोप छ नि, युवासँग यो फोहोर
त्यस्तो भन्नुभयो, जुन बेला बाढी पहिरो आउँछ, भूकम्प आउँछ, सबैभन्दा पहिला सडकमा युवासँग निस्किन्छ। पेट्रोलियम पदार्थको मूल्य बढ्छ, हामी नै निस्किन्छौँ। राजधानी विभागमा अनियमितता हुन्छ, यातायात विभागमा अनियमितता हुन्छ, सबैभन्दा पहिला आन्दोलनमा को उत्रिन्छ? युवासँग नै उत्रिन्छ। इन्डस प्लेटमा घोटाला आउँछ, सबैभन्दा पहिला को निस्किन्छ? युवासँग नै निस्किन्छ। यो मात्रै इस्यु होइन नि त, समाजमा जति जनसरकारका विषयहरू छन्, सामाजिक न्यायका, सामाजिक सरकारका, जनसरकारका विषयहरू छन्, सबैभन्दा पहिला हामी सडकमा निस्किन्छौँ। त्यसले गर्दा त्यति हामीलाई चुनावको कुनै प्रभाव छैन, किनकि हामी भोलि चुनावमा लड्ने पनि होइनौँ। हामी चाहिँ विशुद्ध सामाजिक सेवा र जनसरोकारको विषयमा केन्द्रित भएको हुनाले यो केही पनि होइन, यस्ता त अभियान धेरै आउँछ र जान्छ। मलाई लाग्छ यो फोहोर चाहिँ अझै 4-5 ट्रकमा सकिन्छ भन्ने हाम्रो यही ट्रकवाला साथीहरूको इस्टिमेट छ। त्यसले गर्दा यो नसक्दासम्म हामी यहाँबाट जाँदैनौँ, यो सकाएर मात्रै जान्छौँ।
भोलि पनि
भोलि गोङ्गबुमा
फोहोर व्यवस्थापनलाई नै यो अभियान चलाइरहेको।
महानगरको फोहोर व्यवस्थापनको काम, फोहोर उठाउने काम चाहिँ जबसम्म सुचारू रूपमा अघि बढ्दैन तबसम्म हामी सहयोगीको रूपमा, आलोचक र विरोधीको रूपमा होइन कि नगरवासीको हितको निम्ति महानगर लगायत राज्यलाई दबाबपूर्ण सहयोग गर्दै हामी यो अभियान चलाइरहन्छौँ। धन्यवाद।